नमस्ते सबैजनालाई, पुस 16 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 10.87 अङ्कले बढेको छ, 0.41%ले मार्केट आज बढेको छ। 2633.76मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 5 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 163वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 89वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 8। टप गेनरमा एसवाई प्यानल, न्यादी, प्योर इनर्जी, टिएसएचएल, एसएआइएल देखिन्छ। टप लुजरमा डब्लुएनएलबी, आइएचएल देखिन्छ, एसएमएफबिएस पनि देखिन्छ। टप टर्नओभरमा जिबिएल, बन्दीपुर, एसएआइएल, एचआरएल, शिवम देखिन्छ। टप भोल्युममा जिबिएल, एनजिपिएल, युएनएचपिएल देखिन्छ। टप इन्डेक्समा आज सबै म्यानुफ्याक्चर पोजिटिभ, सबै पोजिटिभ छ है। सब इन्डेक्समा म्यानुफ्याक्चर सबैभन्दा धेरै बढेको छ, म्यानुफ्याक्चर सेक्टर सबैभन्दा धेरै बढ्नेमा छ र पोजिटिभ सबै इन्डेक्स पोजिटिभ छ है। नेप्सेको हामीले फ्रेस एउटा एनालाइसिस गर्छौँ भने नेप्सेमा त्यति धेरै टेन्सन लिनुपर्ने जस्तो सिनारियो चाहिँ देखिँदैन। आजको भोल्युम पनि not bad है। मार्केट बढ्दै गर्दा 5 अर्बको भोल्युम ठिक छ, सेटअप नराम्रो छैन। मार्केटमा के छ त सिनारियो भन्दा एउटा हामीसँग डेलीमै एउटा के छ त इम्ब्यालेन्स है, फेयर भ्यालु ग्याप छ। यो फेयर भ्यालु ग्यापलाई मार्केटले मिटिगेटेड गर्नुपर्ने हुन्छ है। हामीले करेक्सनको लागि करेक्सन हुँदै गर्दा त्यति धेरै टेन्सन नलिएर बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ, किनभने मार्केटमा इम्ब्यालेन्सहरू बनाएको छ, मार्केटले इम्ब्यालेन्सहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ है। यो इम्ब्यालेन्सलाई फुलफिल गर्न 2600सम्म मार्केट आउन सक्ने चान्सेस छ। त्यो एरियासम्म आउँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन, हामीले बाइङ अपर्च्युनिटीको रूपमै लिँदा हुन्छ, खासै फरक पर्दैन है। किनभने यो ट्रेन्ड लाइनभन्दा माथि मार्केट गइसकेको छ, सस्टेन पनि गरिरहेछ र भोल्युमले पनि सपोर्ट गरिरहेछ। र हामीले अब एसएमसीकै आधारमा भन्छौँ भने अब कुन एरियामा मार्केटमा सेलिङ आउन सक्छ त भन्दाखेरि एउटा हाम्रो यो एरिया भनेको हाम्रो के हो त, यो एरिया भनेको हाम्रो एउटा के हो त फेयर भ्यालु ग्याप हो है। डेलीमै हाम्रो यो एरियामा फेयर भ्यालु ग्याप छ, मिटिगेटेड त मिटिगेटेड छ, तर फेयर भ्यालु ग्याप मिटिगेटेड भए पनि पावरफुलै हुन्छ है। यो फेयर भ्यालु ग्याप मिटिगेटेड भए पनि यो फेयर भ्यालु ग्यापलाई मार्केटले ब्रेक नगर्दासम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। मार्केटमा र्याली नै आउनको लागि चाहिँ यो एरियाभन्दा माथि मार्केट सस्टेन गर्छ भने चाहिँ मार्केटमा एउटा र्याली आउन सक्ने चान्सेस हुन्छ। त्यो भनेको 2695 96 भन्दा माथि अथवा 2700को आसपासभन्दा माथि मार्केट क्लोजिङ क्यान्डल सस्टेन गर्छ र भोल्युम पनि 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने मार्केटमा बिग र्याली आउन सक्ने चान्सेस छ। र यो एरियाभन्दा माथि मार्केट सस्टेन गर्न सक्दैन भने चाहिँ मार्केटमा अहिले पनि साइडवेजकै सिनारी अलिकति धेरै देखिरहेको छु। यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन गरेर डाउन साइड लिक्विडिटी लिएर गएको यो चाहिँ पोजिटिभ कुरा हो। यो एरियामा डाउन साइड लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो है। अहिलेलाई हामीले धेरै माथिको टार्गेट राख्न सक्दैनौँ। यही एरिया 2697 सम्म जाने अथवा 2700 सम्म जाने माथिको लिक्विडिटी, बाई साइड लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने, फेरि केही करेक्सन गरेर 2635सम्म आएर त्यसपछि फाइनल्ली ब्रेकआउट गर्न सक्ने चान्सेस छ। प्याटर्न चाहिँ एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ है। यसलाई प्याटर्नका आधारमा भन्ने हो भने एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भन्दा पनि हुन्छ है। यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको एकुमुलेसन प्याटर्न हो र बुलिस प्याटर्न हो। मार्केटमा एकचोटि यो एरियालाई ब्रेक गरिदिने, यो 2697 अथवा 2700सम्म जाने, क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्ने र यो एरियामा लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने, त्यसपछि केही करेक्सन गरेर मार्केट 2630को आसपासमा आएर त्यसपछि जान सक्ने सिनारीहरू पनि हुनसक्छ। र यसको पनि डाउन साइड लिक्विडिटी लिने, मार्केटलाई लिक्विडिटी पुगेको छैन भने 2530को आसपास आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी पनि हुन्छ है। त्यसको लागि पनि प्रिपेयर हुनुपर्छ है। मार्केट भोलिका दिनमा के होला, हाम्रो स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्ने, हाम्रो स्ट्राटेजीहरूले सेल नदिँदासम्म सेल गर्नु पर्दैन। एउटा यो एरियाको डाउन साइड, एउटा त यो एरियाबाट जान सक्ने सिनारी 1 भयो। यसलाई मार्केटलाई लिक्विडिटी पुगेको छैन भने चाहिँ यो एरियाभन्दा तल आएर यसको लिक्विडिटी लिएर यसरी जान सक्ने सिनारी हुन्छ है। मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, मार्केटलाई रियाक्ट गरौँ। मार्केटमा भोलिका दिनमा हाम्रो स्ट्राटेजीहरूले सेल दियो भने यो स्ट्राटेजीले भोलिका दिनमा 1 एच क्लोज हेर्नु होला, यो स्ट्राटेजीले तल नै क्रस गर्यो भने त्यो एरियामा प्रोफिट बुक गर्नु होला, किनभने मार्केटमा केही करेक्सनको चान्सेस हुनसक्छ है। किनभने मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ। मार्केटलाई प्रेडिक्सन गर्ने मान्छेले भन्दा पनि मार्केटलाई रियाक्ट गर्ने मान्छेले जित्छ। यो एरियाबाट एउटा राम्रो बाउन्स ब्याक आएको थियो, तर के गर्यो त मार्केटले, के गर्यो त मार्केटमा केही करेक्सनको चान्सेस देखियो।
मार्केट घट्दाखेरि यो एउटा फेयर भ्यालु ग्याप 2600सम्म त आउन सक्ने चान्सेसै भयो र 2600बाट फर्केन, त्यो एरियामा स्मार्ट मनीहरू इन्ट्री गऱ्यो भने ठिक छ, त्यो एरियामा सँगै इन्ट्री गरौँला। स्मार्ट मनीहरू इन्ट्री गरेन भने लिक्विडिटी पुगेको छैन मार्केटलाई, 2530को आसपास आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुनसक्छ है। त्यसको लागि पनि प्रिपेयर हुनु होला। सिस्टम, स्ट्राटेजी, डिसिप्लिन्स, यही स्ट्राटेजीले बाई सेल गर्यो भोलिका दिनमा पनि यो एरियामा प्रोफिट बुक पनि गर्नु होला। यो एरियामा बाई गराएको थियो हामीलाई यही स्ट्राटेजीले, यो एरियामा बाई पनि गराएको थियो, यो एरियामा सेल गरायो भने सेल पनि गर्नु पर्यो। यो एरियामा भोलिका दिनमा सेल गरायो भने अझै सेल दिइसकेको छैन, वान एचमा सेल दियो भने सेल पनि गर्नु पर्यो है। सिस्टम, स्ट्राटेजी, डिसिप्लिन सबैभन्दा पावरफुल हो। नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेमा त्यति धेरै टेन्सन लिनु पर्दैन, घट्दै गर्दाखेरि पार्सेल्ली बाई गर्दा नै हुन्छ है, घट्दै गर्दाखेरि पार्सेल्ली बाई गर्दा नै हुन्छ। प्याटर्न पनि राम्रो बनाएको छ, यसको लिक्विडिटी लिएर जानु भनेको पनि पोजिटिभ कुरा हो। र हामीले एसएमसीमा पनि यो डिमान्ड जोन मानिरहेको थियौँ, यो डिमान्ड जोन मानिरहेको थियौँ, यो हामीसँग के थियो त इम्ब्यालेन्स थियो। यो इम्ब्यालेन्सको पनि डाउन साइड लिक्विडिटी लिएर जानु भनेको पावरफुल एरिया हो। मार्केट घट्दै गर्दाखेरि बेच्ने भन्दा पनि प्रोफिट भएको बुक गर्ने र हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई पनि गर्ने। 2600सम्म मार्केट आउन सक्ने चान्सेस छ, त्यो एरियामा आउँदै गर्दाखेरि पार्सेल्ली फन्डामेन्टल राम्रो स्टकहरू जबसम्म हाम्रो यो 2690, 2697 अथवा 2700लाई क्लोजिङ क्यान्डलले ब्रेक गर्दैन, 7-8 अर्ब प्लसको भोल्युम आउँदैन, तबसम्म हाई क्याप स्टक चाहिँ नहेर्नु होला। र मार्केट यही एरियामा साइडवेज बस्दै गर्दाखेरि हजुरले लो क्याप मिड क्यापमा ट्रेड अपर्च्युनिटीहरू देखियो भने ट्रेड गर्न सक्नुहुन्छ। हाई क्यापको लागि चाहिँ यो 2700 भन्दा माथि मार्केट सस्टेन गर्छ र 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हाई क्यापहरू पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ ट्रेड अपर्च्युनिटीको लागि लो क्याप मिड क्याप हेर्दा बेटर हुन्छ है। पार्टिकुलर स्टक र सेक्टरलाई फोकस गर्दा बेटर हुन्छ। मार्केटमा दुईवटा सिनारी देख्यो, भोलिको दिनमा वान एचमा स्ट्राटेजी सेल दियो भने सेल गर्नु होला, किनभने मार्केटमा करेक्सनको चान्सेस छ, किनभने मार्केटलाई लिक्विडिटी पुगिरहेको छ जस्तो देखिरहेको छैन। भोलिका दिनमा मार्केट धेरै घट्यो भने 2600सम्म आउन सक्ने चान्सेस छ है, किनभने इम्ब्यालेन्सहरू छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ। 2600सम्म नर्मल करेक्सनको रूपमा लिँदा हुन्छ, पेनिक सेल भन्दा पनि 2600सम्म नर्मल करेक्सनै हो है। त्योभन्दा तल गयो भने चाहिँ 2530को डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो हुनसक्छ है, त्यसको लागि पनि प्रिपेयर हुनु होला। नेप्सेको कुराकानी यति नै भयो र सेक्टर वाइज त्यति धेरै पोजिटिभ छैन। म्यानुफ्याक्चर सेक्टरमा के छ एकचोटि हेरौँ। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ राम्रो छ है। म्यानुफ्याक्चर सेक्टरले ब्रेक गरेको छ all time high, all time high break गरिसकेपछि यो एरियामा अलर्ट हुनु पर्यो। तर बढ्दै नबढेको 400-500 500-600मा भएको जस्तै सोना शिवमहरू त्यसमा त्यति धेरै टेन्सन लिनु परेन। जुन बढिरहेछ त्यसलाई चाहिँ भोलिका दिनमा अलर्ट हुनु होला है। यो एरियालाई ब्रेक त गरेको छ, भोलिका दिनमा माथिको लिक्विडिटी लिएर घट्नु करेक्सन भइदिन सक्ने चान्सेस हुन्छ है। यो एरियामा बाई साइड लिक्विडिटी लियो भने चाहिँ त्यो एरियामा अलर्ट हुनु होला। एकचोटि भोल्युम पनि लगाउन सक्नुहुन्छ, एकचोटि फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर छ त्यो पनि लगाउन सक्नुहुन्छ। त्यो लगाउनु भयो भने चाहिँ एउटा यहाँदेखि यहाँसम्म फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउनु भयो भने एउटा बाई भएको एरिया चाहिँ यो एरिया रहेछ। अब धेरै भोल्युम आएको एरिया त्यो पनि हेर्न सक्नुहुन्छ, कुन एरियामा डिस्ट्रिब्युसन हुन खोजिरहेछ भन्ने कुरा हामीलाई फिक्स रेन्ज भोल्युम प्रोफाइलले थाहा पनि दिन्छ है। एउटा ठुलो कारोबार भएको यो एरिया, यो एरियामा धेरै कारोबार भएको छ, यो एरियामा बाई साइड लिक्विडिटी लिएछ, त्यो एरियामा अलर्ट चाहिँ हुनुपर्ने हुन्छ है। बाई साइड लिक्विडिटी लिइरहेछ, यो एरियामा हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला, अथवा यो एरियाभन्दा माथि सस्टेन हुन सकेन भोलिका दिनमा भने चाहिँ 8530, 8530 भन्दा माथि सस्टेन हुन सकेन भने त्यो एरियामा प्रोफिट बुक गर्दा बेटर हुन्छ है। आजको क्लोजिङ 8578 छ, 8530 35 भन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्नु होला। र बढ्दै नबढेको चाहिँ टेन्सन लिनु पर्दैन, बढेको टुप्पोमा पुगेको स्टकहरू छ भने त्यस्तो स्टकबाट अलर्ट हुनु होला है। अरू सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू वाच लिस्टको लागि राख्न सक्नुहुन्छ, 400-500मा भएको डेभलपमेन्ट ब्याङ्क फन्डामेन्टल राम्रो छ भने त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि मोमेन्टम आउन सक्ने चान्सेस हाई देखिरहेछ। फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो पुल ब्याक आउन सक्ने प्रोबेबिलिटी छ, किनभने धेरै घटिसकेको छ, यो एरियाबाट एउटा पुल ब्याक आउन सक्ने चान्सेस देखिरहेछ है। र हाइड्रो पावर सेक्टरमा पनि त्यस्तो धेरै टेन्सन लिनु पर्दैन, हाइड्रो पावर सेक्टर पनि नबढेको डिमान्ड जोनमा भएको स्टकहरूलाई पार्सेल्ली बाई गर्दा खासै फरक पर्दैन है, घट्दै गर्दाखेरि बाई गर्नु होला। हाइड्रो पावर सेक्टरमा पनि के छ त हामीसँग यो ग्यापलाई मार्केटले फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। यो एरियासम्म आउँदासम्म हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। यो एरियामा आएर यसरी जान सक्ने सिनारी हुन्छ है। यो एरियामा आउँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। मार्केट बढ्दै गर्दाखेरि सप्लाई जोनहरूमा अलर्ट हुनु होला। यो एरियाभन्दा माथि जाँदाखेरि लिक्विडिटी लिन्छ, रिटेलरले ट्र्याप गर्छ।
अथवा क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन भने चाहिँ यो एरियामा प्रोफिट बुक पनि गर्नुपर्ने हुन्छ है। यो एरियामा आउँदै गर्दाखेरि बाई गर्नुभएको छ भने यो एरियामा जाँदै गर्दाखेरि प्रोफिट बुक पनि गर्नु होला। यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भोल्युमका साथ भने चाहिँ प्रोफिट बुक गर्नु पर्दैन। यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गरेन, लिक्विडिटी लियो, माथिको प्राइस रिजेक्सन गर्यो भने चाहिँ त्यो एरियामा प्रोफिट बुक पनि गर्नु होला। आरएसआई स्मुथ एमए 1H मा लगाउनु होला, त्यसले सेल दियो भने सेल गर्नु होला है। नेप्सेको कुराकानी यति नै भयो, खासै धेरै केही पनि छैन। र हजुरहरूलाई केही पोर्टफोलियो म्यानेज गर्नुपर्ने छ, केही गाह्रो साह्रो अप्ठ्यारो भइरहेछ, आफैले गर्न सक्नु भएको छैन र केही टाइम मार्केटमा हुनुहुन्छ, 2-4 वर्ष, 4-5 वर्ष, 5-7 वर्षदेखि पनि मार्केटमा हुनुहुन्छ र केही राम्रो गर्न सक्नु भएको छैन, लसमै हुनुहुन्छ भने चाहिँ त्यसको लागि 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ अथवा ग्रुपमै बसेर बाइसेल डिस्कसन ग्रुपमा बसेर सँगै कारोबार गर्न चाहनुहुन्छ भने, प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नयाँ क्लास चाहिँ हाम्रो अबको 20-25 दिनपछि मात्रै basic to advance smart money कन्सेप्टको class हुन्छ। अहिले चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास चाहिँ चलिरहेछ। क्लास लिन भ्याउँदिनँ, टाइम हुँदैन भन्नुहुन्छ भने चाहिँ रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। क्लासको रेकर्डेड भिडियो मात्रै लिन्छु भन्यो भने पनि पाउनुहुन्छ। र क्लास लिन टाइम हुन्छ भने चाहिँ 8 बजेदेखि 9 बजे हाम्रो क्लास रेगुलर चलिरहेको हुन्छ। अब नयाँ क्लास 20-25 दिनपछि हुन्छ, त्यसको लागि पनि बुक गर्न सक्नुहुन्छ है। हस्, आजले यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र भिडियोलाई सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै भने, thank you.